ए बुढो, ए बा, म बाहिर खेल्न गएँ। भोलिबाट त एक्जाम होइन? हो, तर पुरै पढेर भ्याइसकेँ। हिजोदेखि पढेको पढाइ छ, पुरै पढेर भ्याइसक्यो। सबै बाहिर खेलिरहेछन्, म नि गएँ खेल्न। पढेर कहिले भ्याइन्छ र? जा गएर पढ फुरुफुरु। ह्या, त्यही पनि गएँ म। चाट्यो बुढोले। यहाँ सुन, हाम्रो बेलामा कति गाह्रो थियो पढ्न। बिहान 5 बजे उठेर घाँस काट्न गयो, घरको सबै काम गर्यो, जङ्गल गयो, जङ्गल गएर आएर फेरि भात खायो, भात खाएर फेरि स्कुल गयो, फेरि राति आएर फेरि घाँस काट्न गयो, फेरि घरको काम गर्यो। कति गाह्रो थियो। ल आइज, तँलाई म केही सिकाउँछु। या बुढीले चाटेछ नि यार। हस्, पढाउनु के पढाउनु सक्नुहुन्छ? मैले तँलाई पढाउने रे? त्यत्रो त स्कुल पढ्नको त मतलबै भएन नि। त्यस्तो होइन, मलाई दुई तिनवटा क्वेसन सोध भनेको, यो ट्यालेन्टेड मान्छे तँलाई एन्सर दिन्छ। केही आउने होइन, सोध अरे। थाहा छ केही पनि आउन्न, त्यही पनि ल ल सोधेँ दुई तिनवटा सजिलो क्वेसनहरू। ल फर्स्टमा इजी क्वेसन, 0 प्लस 0 कति हुन्छ भन्नु त? 0 प्लस 0। यस्तो सजिलो क्वेसन सोध्छ, अरू सोध। यति आउने होइन, अर्को क्वेसन। ल ल अर्को क्वेसन सोधेँ। यदि मेस्सीले 10 किलोमिटर पर आवरको स्पिडमा सेन्टरदेखि बल हान्यो र त्यहीको स्पिडमा यदि मेस्सीले कर्नरदेखि बल हान्यो भने फर्स्टमा बल कहाँदेखिबाट छिटो पुग्ला गोल पोस्ट थिम? हावा क्वेसन, कहाँ मेस्सी फुटबल खेल्छ? मेस्सी त क्रिकेट खेल्छ। मैले अस्ति आइपिएल खेलेको देखिरहेको थिएँ मेस्सीलाई। कहाँ क्रिकेट खेलेको देख्नुभयो फेरि? फुटबल प्लेयर हो। हावा गफ। यदि एउटा मान्छे 10 किलोमिटर पर आवरको स्पिडमा बाटोमा आइरहेछ र त्यसको अगाडिबाट एउटा बिरालो 15 किलोमिटर पर आवरमा बाटो कट गरिरहेछ भने, क्रस गरिरहेछ भने फर्स्टमा त्यो मान्छे कट्छ कि बिरालोले फर्स्टमा बाटो काट्छ? हावा क्वेसन। त थाहा छैन, त्यो मान्छे एकछिन रोक्छ, बिरालोले बाटो काट्छ, बिरालोले बाटो काटेपछि फेरि एउटा गाडी आएपछि बल्ल त्यो मान्छे जान्छ। थाहा छैन त त्यो पनि। यस्तो होइन के, सुपरस्टिसन बिलिभ होइन के, म्याथ क्वेसन जेपिटी भएर अझ म त टप हान्थेँ अरे। ल भन्नु त, बदमास रुल भनेको के हो? बदमास रुल भन्ने के हो थाहा मलाई पनि। बदमास रुल भनेको तिमी जस्तो गधाहरूलाई म्याथ पिरियडमा मुर्गा बनाउँछ नि, त्यसलाई बदमास रुल भन्छन्। तिमी जस्तो गधाहरूलाई यस्तो यो अन्डा पारी पराई पराई तिमीहरूलाई जस्तो मुर्गा बनाउँछन् नि, त्यसलाई बदमास रुल भन्छ। त्यो वाला होइन के, बिडिएमएस वाला म्याथ क्वेसन के जेपिटी भनिरहेको बदमास अरे। बिडिएमएस वाला बदमास भनेको। ल अब लास्ट क्वेसन, जेपिटी भनिराख्नु छ। If Ram buys 20 apples, रुक, मलाई त यसो भन्नै मन लागेन। Ram buys an apple अरे। 20 वर्ष अगाडि पनि राम एप्पल किन्दै थियो, अहिले पनि एप्पल किन्दैछ, त्यसको काम छैन केही। अरू अरूको नाम राखेको त हुन्छ, त्यही एउटै नाम राखेछ, सबसम्म त्यही नाम राखेछ। अब त्योभन्दा पनि व्याकरणमा राम भात खाँदैछ, त्यो 20 वर्ष अगाडि भात खाइथ्यो, अझै भात खान्थ्यो। कुम्भकर्णहरूको राम भात खाएको खाइछ, खाएको खाइछ, कहिले रोक्ने त्यो? 20 वर्ष अगाडि पनि भात खाइरहेको थियो, अझै पनि भात खाइरहेछ। रामको नातिले भात खाँदैछ, रामको छोराले भात खाँदैछ भने ठिक थियो। रामले भात खाँदैछ, कुम्भकर्ण हो क्या? यत्रो वर्ष मलाई केही एन्सर दिन मन लागेन। जेपिटी क्वेसन सोध्छन्।